नमस्ते हजुर, आज हामी अर्को ठेकी सहितको हामीले कसरी चाहिँ ठेकीमा चाहिँ हामीले मुढेघार बनाउन चाहन्छौँ, कसरी बनाउन सक्छौँ भन्ने विषय हामी भिडियो प्रस्तुत गर्दैछौँ। जुन हामी चाहिँ यो मेरीफेरा र अर्को हाम्रो गाउँघरमा सामान्य ढङ्गले पाइने जुन मौरी छ त्यो मौरीको विषयमा हामी छलफल गर्दैछौँ। जुन तपाईँले जुन सेराना जातको मौरीका लागि चाहिँ विशेष हो, उन्नत जातको लागि चाहिँ हामीले यो कुरा गरेको तपाईँलाई उपयुक्त नहुन पनि सक्छ है। हजुरको लागि हामीले बनाएको सेराना जातका लागि सबभन्दा उपयुक्त हुन सक्छ, तर मेरीफेरा जुन विकासे जातहरू छन् नि मौरीका, ती जातहरूका लागि चाहिँ यो भिडियो हजुरका लागि के हुन सक्छ, उपयुक्त नहुन सक्छ। अब हामीले यस्ता घारमा अर्को उपयुक्त औषधिहरू हामीसँग एक थरी यो छ, एक थरी यो छ र एक थरी यो छ। यो हालिसकेपछि मौरी अवश्य पनि आउँछ भन्ने पुराना मौरी पालिरहेका, मुढे घारमा मौरी पालिरहेका जुन ती व्यक्तिहरूले भनेका कुरा अनुसारले हामीले गर्दाखेरि अब मौरी आउँछ कि आउँदैन, हजुरले पनि यो हिसाबले काम गर्नुहोस्। हामीले यो 2-4 महिनादेखि हामीले यो ढङ्गबाट काम गरेको केही घार मौरी चाहिँ आइसकेका छन्, हामीले राखिसकेका छौँ। ती मौरीहरू अब हामी देखाउन पनि चाहन्छौँ, केही समयपछि ती यसरी बसे यसरी गरे भन्ने कुरा हामी देखाउन पनि चाहन्छौँ। मेरी फेराका लागि तपाईँलाई यो जुन विकासी मौरीका लागि यो उपयुक्त हुँदैन। जुन सेराना जातको तपाईँले 5-7 घार 8-10 घार घरमा पाल्छु या मुढे घारमै होइन, विकास घार चाहिँ आधुनिक घार, तर मौरी चाहिँ के गर्नु पर्यो, सेराना जातकै पाल्नुहुन्छ भने चाहिँ यो सबभन्दा उपयुक्त विधि हुनसक्छ। अब हामी देखाउन चाहन्छौँ सबभन्दा पहिला हजुरलाई हामीसँग यो एउटा ठेकी हो, हामीले एकदम सफा गरिसकेका छौँ ठेकीलाई, राम्रोसँग देख्न सक्नुहुन्छ ठेकी हजुरले। अब यो ठेकीलाई सबभन्दा पहिला हामीले सफा गरिसकेका छौँ। हामीले एउटा यो ठेकी चाहिँ हामीले मै पारिसकेपछि फ्याँक्न ठिक पार्नु भएको रहेछ, त्यो ल्याएका हौँ। मौरी पस्नका लागि उपयुक्त पाल पनि यहाँ छ। अब हामीसँग यो औषधि छ, जुन औषधिको नाम हो यो चाहिँ हामीले धैँसो, धैँसो भनेको आगो बालेर माथि विभिन्न ठाउँमा बसिरहेको त्यो धुलो हो, त्यो धैँसो हामीले ल्याएका छौँ। मौरीले चाहिँ असाध्यै मन पराउने खालको, सबभन्दा बढी मन पराउने खालको कुरा भनेकै धैँसो, धैँसो असाध्यै मनपर्छ। त्यसको जुन चाकाहरू जोड्नका लागि उपयुक्त हुन्छ होला जस्तो लाग्छ हामीलाई, के हो। तर यो हामीले यो बनाएको भिडियो चाहिँ जुन आधुनिक घार भए नि सेराना जातका मौरीहरूका लागि सबभन्दा उपयुक्त यो विधि हुन सक्छ हजुरका लागि। अब हामीसँग यो छ एउटा, अब यो मौरीलाई आकर्षण गर्ने विधिहरूमध्ये धेरै विधिहरू हामीसँग छन्। ती विधिमध्ये यो विधि पनि सबभन्दा बेस्ट खालको विधि हो है हजुरका लागि। अहिले हामीले यति गऱ्यौँ, हामी यो पुरै भागमा दल्न सक्छौँ। अब पुरै भागमा दल्न सक्छौँ, जसले गर्दा तिनीहरूलाई यो गाईको गोबर चाहिँ असाध्यै मनपर्छ भन्ने हामीले सुन्न आएका छौँ र त्यो आधारमा हामीले यो काम गरिरहेका छौँ हजुरका माझ। यो मौरी पालन गर्ने किसानहरू जुन एक ठाउँबाट अर्को ठाउँमा चरन लाने जुन छ नि ती विकासे मौरीहरू, मेरीफेरा जातका मौरीहरूका लागि तपाईँले उपयुक्त नभए पनि यो सेराना जातका जुन तपाईँले घरायसी रूपमा पाल्नुहुन्छ, मौरी 10-12 घार 15-20 घार पाल्छु र यदि आधुनिक घारमा हाल्छु, यही यस्तै घारमा हाल्नुपर्छ भन्ने छैन, अहिलेको आधुनिक घारमा तर वनमा चरेर आउने मौरीहरूका लागि यो विधिबाट तपाईँले गर्नुभयो भने 20 घार राख्नु भएको छ भने 10 घर चाहिँ मौरी अवश्य आउँछ। अब यो सिजन चेन्ज भयो नि त, हजुरलाई थाहा छ नि त, जुन अब फागुन लाग्न लाग्यो, फागुन चैत वैशाख भनेको मौरीहरू छुट्टिने समय हो। त्यस कारणले गर्दा तपाईँका यस्ता थोत्रा जति भाँडा पनि छन्, जुन भन्न सक्छौँ हामीले कुन यो ठेकी हुनसक्छ, तपाईँले काठको फल्याकको बनाएर पनि बनाउन सक्नुहुन्छ र अन्य कुराहरू मुढे घारहरू पनि हुन सक्छन्। त्यस्ता घारहरू तपाईँले जति धेरै बनाउन सक्नुहुन्छ नि हजुरकामा त्यति नै धेरै मौरी आउँछ। तपाईँले जति स्याहार गर्नुहुन्छ त्यति नै धेरै के आउँछन्, मौरी आउने सम्भावना रहन्छ। त्यसैले गर्दा आज हाम्रो मौरी बोलाउने अर्को औषधिको रूपमा हामीले यसलाई लिन सक्छौँ है। यो यो विधिलाई हामीले अर्को औषधिको रूपमा पनि हामीले के गर्न सक्छौँ, लिन सक्छौँ। यो चाहिँ फ्याँकेको ठेकी हो। त्यो ठेकीलाई चाहिँ हामीले सदुपयोग गरौँ, मौरी बोलाउँ, राखौँ भन्ने उद्देश्यले हामीले यो के गर्छौँ, घारलाई हामीले तयार पारिसकेका छौँ। भित्र एकदम सफा छ, देख्न सक्नुहुन्छ हजुरले, एकदम क्लियर, एकदम सफा। यति भइसकेपछि अब हामीले यसलाई चाहिँ औषधि लाउने हामीले विधि अपनाउँछौँ है। हजुरलाई हजुरको माझै देखाएर हामी के गर्छौँ, औषधि पनि लाउँछौँ। अब अर्को कुरा हामीले भन्नै छुटाउनु नहुने हजुरलाई के कुरा छ भनेदेखि अब हामीसँग यो चाहिँ मह छ। यो हाम्रै घरको उपयुक्त सबभन्दा उपयुक्त मह हो। यो चाहिँ अहिले जाडो सिजनमा मह जम्छ। यदि तपाईँले किनेर ल्याएको मह शुद्ध हो कि होइन भन्न छुट्याउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ, यदि बोतलमा जुनसुकै भाँडामा छ तपाईँले दिनभरि घाममा राख्नुहुन्छ, पग्लिन्छ भने अशुद्ध मह हो, यदि पग्लिँदैन भने त्यो अशुद्ध मह हो। अब हजुरका लागि हामी के गर्न चाहन्छौँ, यसलाई यहाँ छुट्याएर राख्न चाहन्छौँ। अहिले थोरै हालौँ, हामीले थोरै हाल्दा पनि पछि हामीले लगाउन सक्छौँ। अब यो चाहिँ हामीले के गर्न सक्छौँ भने यसरी नै हामीले के गर्न सक्छौँ, यसलाई लाएर लेप गर्न सक्छौँ। हजुरको माझ देखाएर हामीले यसरी लेप गर्न सक्छौँ। लेप गरिसकेका छौँ। अब हामी भित्री भागमा पनि लेप गर्न चाहन्छौँ। हजुरकै माझ देखाएर हामी के गर्न सक्छौँ, भित्री भागमा पनि हामी लेप लगाउन चाहन्छौँ। के को, महको चारैतिर। आखिरी चाका जुन हामीले बजारमा किनेको जुन आधा चाका छ नि, त्यो चाका भनेको त मेसिनले पेलेर बनाएको त्यो चाका हो। त्यसमा कति सम्भावना हुन्छ रहन्छ म त्यो भन्न सक्दिनँ। तर हामीसँग जुन एकदम राम्रो मह तपाईँले किनेर ल्याएको मह यसरी लेप गर्नुहुन्छ भने त्यति उनीहरूको लागि त अनुकूल नहुन सक्छ नि, जुन सेर्ना जातको मौरीका लागि। यो सेर्ना जातकै मह हो जसको लागि त्यही खाना चाहिँ उसलाई उपयुक्त लाग्न सक्छ नि, हो कि होइन भन्नुहोस् त। त्यसका लागि हामीले यो सही सही हामी कुरा के देखाइरहेका छौँ हजुरलाई। यो चाहिँ उसलाई सबभन्दा बढी मनपर्ने, आफ्नै मह जस्तो लाग्ने त्यो वासनादार उनीहरूलाई त्यो दिने भएकाले गर्दा हामीले यही चाहिँ मह के गर्न लागेका छौँ, यहाँ चाहिँ हामी लेप गर्न लागिरहेका छौँ। यदि बजारमा किनेर ल्याएको मह तर देखिने झोल जस्तो देखिने मह चाहिँ त्यसका लागि त्यो अनुकूल नहुन सक्छ, त्यो मिसिनले पेलेर बनाएको पनि हुनसक्छ, विभिन्न चिनीहरू मिसाएको हुनसक्छ, त्यसले गर्दा उसले उपयुक्त नलाग्न सक्छ। त्यसैले गर्दा हामीले यो चाहिँ देखाइसकेका छौँ। अब हामी विशेष लगाउँदैछौँ। अब फेरि यो, अब यो लगाउँदैछौँ हामीले, जुन म चाहिँ हातले लगाइदिन्छु, मलाई त्यति फोहोरको पनि त्यति ऊ लाग्दैन, त्यस कारणले गर्दा म हातले लगाइदिन्छु यसलाई। हो, यति दिएपछि उसले कालो भाग देख्छ, जसले गर्दा ऊ मौरी चाहिँ कालो भाग देखे पनि आकर्षण हुन्छ है भन्ने कुराहरू छन्, जो तपाईँले विभिन्न अरिगालको ठाउँमा, जुन मौरीको ठाउँमा, बारुलाको ठाउँमा जाँदाखेरि तपाईँले टोपी लाउनुहोस्, कालो भाग देख्नु हुँदैन। तपाईँको कपालमा कालो देख्यो भने अवश्य उडेर आएर तपाईँलाई गर्छ, चिल्छ भन्ने कुरा छन्। त्यस पनि एउटा आकर्षण गर्ने विधि हो रे कालो भाग। उसले कालो भाग देख्यो। अब हामीले महको लेप पनि यसमा प्रशस्त मात्रामा, यति धेरै मात्रामा के गर्यौँ, लेप लगाइसकेका छौँ। अब यो हामी मजाले दल्छौँ, दलिसकेका छौँ, देख्न सक्नुहुन्छ हजुरले, यी एकदम स्पेसल देख्नुभयो नि। अब हामीले यसको चाहिँ यो मुख थुन्न चाहन्छौँ। हामी हजुरहरूमा आज हामी के गर्न चाहन्छौँ, मुख थुन्न चाहन्छौँ। हामीले मुख चाहिँ हामीले कता राख्यौँ, यसको बिर्को छ हामीसँग, यसरी हामी के गर्न सक्छौँ, यसलाई चाहिँ मुख थुन्न सक्छौँ, टाल्न सक्छौँ। हामीले यो गाईको गोबर र गहुँ मिसिएको गोबरबाट चाहिँ हामीले यसलाई विशेष रूपमा टालेका छौँ, जसले गर्दा मौरीलाई सबभन्दा मनपर्ने कुरा भनिन्छ। हामीले यो त्यत्तिकै मैले व्यक्तिगत रूपमा भनेको कुराहरू होइनन्। मौरी 15-20 घार मौरी मुढे घार पाल्नुभएको व्यक्तिहरू 90-100 वर्षको हाराहारीको बा या आमाबाट हामीले यो कुरा सल्लाह लिएर मात्रै हामीले हजुरका लागि देखाउँदैछौँ है। त्यत्तिकै भनिरहेको छुइनँ, मैले भनिसकेँ हजुरका लागि यो विकासे घारका लागि होइन, तपाईँले पुराना घारहरू मौरी पाल्नुहुन्छ, वनमा चर्ने मौरीहरूका लागि चाहिँ यो सबभन्दा बेस्ट हुन्छ। हजुरहरूले यो जुन आधुनिक घार पाल्नुहुन्छ, चराउन लाने जुन विदेशबाट ल्याएर उन्नजात बनाएका जुन मौरीहरू छन् नि, ती मौरीहरूका लागि चाहिँ यो काम नलाग्न सक्छ हजुरको लागि। त यो जुन हामीले मेरीफेरा जातका लागि असाध्यै उपयुक्त हुने यो विधिका रूपमा हामीले लिन सक्छौँ। र हामीले यो मह पनि थियो, जुन मह चाहिँ हामीले यसमा लेप गरिसकेका छौँ। यिनीहरूलाई मनपर्ने कुरा हामीले यति राखिसकेपछि किन मौरी नआउला त, आउँदैन होला त? हजुरको लागि अवश्य पनि आउँछ। त्यसका लागि हामीले यो भिडियो प्रस्तुत गरिरहेका छौँ हजुरको माझ। यो ढङ्गबाट मौरी पालन गर्नुहोस्। तपाईँसँग जति तपाईँले घारै किन्नुपर्छ 5-6 हजार हालेर भन्ने कुरा छैन। जुन तपाईँसँग जे कुरा छ त्यो कुरोलाई सदुपयोग गर्नुहोस् कि हजुरले त्यो ढङ्गबाट काम गर्नुभयो भने तपाईँले अवश्य पनि केही घार मौरी बनाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँले दैनिक रूपमा एक एक चम्ची पानीका रूपमा खान सक्नुहुन्छ। त्यसरी खानुभयो भने पनि तपाईँको जिन्दगी शरीरका लागि सबभन्दा स्वस्थ हुन्छ। त्यसैले गर्दा तपाईँलाई यो जुन आधुनिक मौरीका लागि होइन, सेराना जातका मौरी भन्छ जुन पुराना मौरीहरूलाई, ती मौरीहरूको वनमा चरेर आउने मौरीहरूका लागि चाहिँ यो विधि सबभन्दा बेस्ट हुन्छ हजुरका लागि। त्यसैले गर्दा हामीले यो बनाइसकेका छौँ। आज हामी ठेकीमा बनायौँ, विभिन्न हामी कुराहरूमा बनाएर पनि देखाउन चाहन्छौँ। र त्यसपछि अब तत्कालै त यो मौरी नआउला सायद, अब जुन फागुन चैतमा अवश्य पनि मौरी आउँछ। दिन तातिसकेपछि मौरी छुटिन्छ, तिनीहरूले बच्चा असाध्यै धेरै पार्छ, त्यसैले गर्दा छुटिन्छ। हजुरहरूका लागि नि यस्ता महत्त्वपूर्ण भिडियोहरू अवश्य पनि आवश्यक छन्। त्यसैले गर्दा मैले यो बनाएको भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोस्, तपाईँका लागि पनि महत्त्वपूर्ण छ, मेरा लागि, समुदाय सम्पूर्ण तपाईँका लागि महत्त्वपूर्ण हुनसक्छ। र यसरी नै तपाईँले के गर्नुहोस्, मौरीलाई चाहिँ पालन गर्नुहोस्, जसले गर्दा तपाईँले अलिअलि आय स्रोत पनि भयो, के गर्न पायो, तपाईँलाई खाना पनि भयो। त्यसैले गर्दा तपाईँले यो विधि अपनाउनुहोस् भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।